तपाईहरूले इलाकामा गएर केही नगर्नुहोस्, केही नगर्नुहोस्, उहाँलाई यसो बोलाउनुहोस्।
को दिनेश बान्ता राई र ऐजन बस्ने वर्ष एक। नमस्कार। हाम्रो विशेष गरी आज यहाँ प्रेस मिट हुँदैछ। हाम्रो मिडियाकर्मी हाम्रो सरहरूलाई चाहिँ विशेष गरी आजको प्रेस मिटको लागि धन्यवाद पनि भन्न चाहन्छु। र आज हामी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य साथै प्रदेशको विभिन्न पदाधिकारीज्यूहरू र नगरको नगर अध्यक्ष र नगरको विभिन्न पदाधिकारी सहित आज हामीले चाहिँ प्रेस मिट गर्दैछौँ। र यो प्रेस मिटको बारेमा चाहिँ विषय के हो भन्नेमा चाहिँ हाम्रो माननीय श्री हर्कराज राईज्यूले चाहिँ सुम्निमा पारुहाङको पैसा 14 करोड चाहिँ भ्रष्टाचार गर्यो भन्ने स्ट्याटस चाहिँ हाम्रै धरान 15 निवासी दल प्रसाद लावतीज्यूले चाहिँ आफ्नै फेसबुक स्ट्याटसमा भिडियो बनाएर पोस्ट गर्नुभएको थियो र त्यही विषयमा चाहिँ आज हामीले प्रेस मिट गर्दैछौँ। र त्यो विषयमा उहाँले माफी पनि मागिसक्नु भएको छ र जुन माफी माग्नुभएको कुराहरू म यहाँ लिखितमा यहाँ वाचन गर्न चाहन्छु। यहाँ भनेको छ, लिखितम मिलापत्र कागजमा सही छाप गर्ने मानिसहरू आगे मिति 2083 साल जेठ 25 गते जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 45 को दल प्रकाश लावतीले जिल्ला सुनसरी धरान 18 बस्ने वर्ष 43 को माननीय श्री हर्कराज राईज्यूलाई सामाजिक सञ्जालमा स्ट्याटस तथा भिडियोमा व्यक्तिगत चरित्र मानहानि हुने भिडियो पोस्ट गरेको हुँदा विपक्षीलाई झिकाई आवश्यक कारवाही गरी पाऊँ भनी धरान नगर सचिव प्रेमकुमार श्रेष्ठ लगायतले मिति 2083 जेठ 26 गते लिखित निवेदन पेश गरेको सम्बन्धमा दुवै पक्ष बसी छलफल गर्दा विपक्षी दल प्रकाश लावतीले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियो प्रमाणहीन रहेकोले आफ्नो गल्ती स्वीकार गरी माफी मागी उक्त भिडियो तथा पोस्टहरू सामाजिक सञ्जालबाट हटाउने र आगामी दिनमा यस किसिमको क्रियाकलापहरू नगर्ने, नदोहोर्याउने र आगामी दिनमा पुनः यस किसिमको कार्य गरेमा कानुन बमोजिम कारवाही गर्ने गरी कोही कसैको दबाब करकापमा नपरी मिलापत्र कागज गरी लेखी लेखाई सही छाप गरी नेपाल सरकारमा चढायौँ भनेर चाहिँ यसरी हाम्रो मिलापत्र भएको छ। र पीडित पक्षको निवेदन जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 36 को नगर सचिव प्रेम कुमार श्रेष्ठ र विपक्षी जिल्ला सुनसरी धरान 15 बस्ने वर्ष 45 को दल प्रकाश लावती र रोबरमा जिल्ला सुनसरी धरान 16 बस्ने वर्ष 32 को सत्य गुरुङ र ऐजन धरान 15 बस्ने वर्ष 56 को अशोक अविरल राई र ऐजन धरान 4 बस्ने वर्ष 50 को चन्द्र सोताङ र ऐजन धरान 1 बस्ने वर्ष 52 को नवीन विश्वकर्मा र ऐजन धरान 15 बस्ने वर्ष 64 को दत्त लिम्बू र ऐजन धरान 18 बस्ने वर्ष 55 को दिनेश बान्ता राई र ऐजन बस्ने वर्ष 31 को राजकुमार लिम्बूलाई चाहिँ बुझिलिएको भनेर भनिएको छ। र यसरी नै ऐजन धरान 9 बस्ने वर्ष 39 को जेन्टल लावती र ऐजन धरान 13 बस्ने वर्ष 45 को सुमन महादेन र ऐजन धरान 19 बस्ने वर्ष 44 की रत्न कुमारी गुरुङ र ऐजन धरान 16 बस्ने वर्ष 39 की गङ्गा राई र ऐजन धरान बस्ने वर्ष 42 को दीपक राई र ऐजन धरान 15 बस्ने वर्ष 39 को मनकुमार राई र इति सम्भव 2083 साल ज्येष्ठ 28 गते रोज 5 शुभम। र यति यो चाहिँ सम्पूर्ण नेपालवासी जो जति विदेशमा रहनुहुन्छ र नेपालमै रहनुहुन्छ उहाँहरूको लागि जुन अफवाह फैलिएको थियो त्यो अफवाह चाहिँ हामीले यो चाहिँ गलत हो भनेर यहाँ अघि पनि पढिसकेको छ। यो चाहिँ गलत नै साबित गरिसकेका छौँ र यदि प्रमाण छ भने प्रमाण लिएर आउनुहोस् भनेका छौँ हामीले। आज कुनै पनि प्रमाण लिएर नआउनु भएको कारणले हामीले मेलमिलाप गरेका छौँ। हस्।
यसैमा
र केही हजुरहरूले अब
अब
सोध्न चाहनु सक्नुहुन्छ?
भनेपछि अब तपाईँहरूको चाहिँ त्यो सिद्धियो होइन?
हजुर,
यो अघि उहाँलाई सोद्धाखेरि, दलप्रसादजीलाई सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि हामी बिच भएको सहमति कहीँ पनि कतै पनि पब्लिस नगर्ने, नसुनाउने, नदेखाउने हाम्रो शर्त छ, त्यो यदि गरेमा चाहिँ फेरि राम्रो हुने छैन भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले त फेरि यहाँ ल्याएर सार्वजनिक गर्नुभएको छ, यो वाचन गर्नुभएको छ, यो के छ? तपाईँहरूको त सहमति भएको थियो त्यस्तो?
यो विषयमा यस्तो छ, उहाँले जुन पोस्ट गर्नुभयो सामाजिक सञ्जालमा, यो त अधिकांश जो जति सहयोगदाताहरू हुनुहुन्छ, सहयोगदाताहरूले सहयोग गर्नुभएको पैसा हिनामिना भएको हो भन्ने बुझिन्छ उहाँको स्ट्याटसले। र उहाँले यो बाहिर नल्याउने अगाडि भन्नुभएकै हो, तर हामी त्यो गर्दैनौँ, हामी पोस्ट गर्छौँ। यदि कि भने तपाईँले लाइभ आफूले भन्नु पर्यो भिडियोमा, कि भने हामी जुन तपाईँसँग भएको सहमति पत्र बाहिर मिडियामा आउँछ भनेका छौँ।
सर यसैमा थप क्वेसन है हजुरलाई। उहाँले के भन्नुभयो भने चाहिँ यदि यो सहमति पत्र जो तपाईँहरू बिचमा भएको भद्र सहमति छ नि, यदि यो आउट भयो भने चाहिँ म हर्क साम्पाङलाई नि मुद्दा हाल्छु भन्नुभएको छ क्या उहाँले।
हजुर,
अनि मलाई राति 12 बजी जसरी उठाइएको छ, म पटक पटक छलफलमै थिएँ, मैले आलटाल गरेकै हो।
त्यो
म आज चाहिँ 11 बजी आउने कुरो थियो मेरो, म माथि चाहिँ मानसिक टर्चर दिएको छ। यसो भने त हर्क साम्पाङले पनि त तपाईँको बालेन शाहले सिंहदरबार जलाएको भनेको छ। तपाईँहरूको भिडियो फुटेज हेऱ्यो भने तपाईँहरूको त्यसको त प्रमाण छैन नि। जनताले बोल्छ, सार्वजनिक रूपमा खोज्ने काम त राज्यको हो नि त, प्रमाण जुटाउने त। मैले त्यति काम गरेको हो। त्यसो भने त माटोको पनि त सबै नेता कार्यकर्ता अथवा श्रमदाताहरू जेल जान्छन् नि भन्नुभएको छ कि। त्यसरी मुद्दा हाल्ने हो भने त जेलले पुग्छ र जेलमा राख्ने ठाउँ छ र भन्नुभएको छ उहाँले। प्रति प्रश्न छ तपाईँहरूलाई, जनताले त बोल्छ नि सर, होइन र?
बोल्नु पाइन्छ।
तपाईँहरू सोसल मिडियाबाटै हर्क साम्पाङ जन्मेको, वाक स्वतन्त्रता प्रयोग गरे हो नि त। आज त्यो वाक स्वतन्त्रताको हत्या हो कि नि सर यो एक प्रकारले। तपाईँलाई राति 12 बजी आएर पक्रियो भने तपाईँ के गर्नुहुन्छ? गलत गर्नुभयो, प्रमाण बिना बोल्नुभयो, त्यसो उहाँले पनि स्वीकार्नु भएको छ। तर तपाईँहरूको भद्र सहमति त 12 सेकेन्ड पनि 12 मिनट पनि टिकेन सर।
यो विषयमा रिप्लाई दिइहालेँ है।
तपाईँ हुनुहुन्छ वार्ता टोलीको सिग्नेचर होल्डर, भित्र त्यो एउटा सिग्नेचर गर्ने बाहिर आएर अर्को बोल्ने त तपाईँले पनि गद्दार गर्नुभयो नि टिमलाई। तपाईँको टिमभित्र पनि असन्तुष्ट छ, सिग्नेचर किन गर्यो भन्ने कुरा छ।
टिम
माफी नमागिकन सार्वजनिक रूपमा भिडियोमा माफी नमागिकन तपाईँहरू सिग्नेचर किन गर्नुभयो?
हो, यो विषयमा हामी धेरैजना छौँ र पहिलो कुरा जुन मुद्दा लाउने कुरामा यो हामीसँग भन्दा पनि स्वयं व्यक्तिसँग नै यो कुरा उहाँले गर्नु उचित हुन्छ। र अर्को कुरा रह्यो सिग्नेचरको। सिग्नेचरमा हामी 100जना गएको छौँ भने त्यहाँ अट्ने ठाउँ पनि त हुँदैन, होइन? र हाम्रो साथीभाइहरू असन्तुष्टि हुनुको कारण चाहिँ यदि उहाँले फेसबुकबाटै लेख्नुभएको फेसबुकबाटै माफी माग्नुपर्छ भन्ने थियो, हामीले कागजी सहमति गऱ्यौँ, होइन? कागजी सहमति गरिसकेपछि फेसबुकबाट लाउनु भएको स्ट्याटस त 2 मिनटपछि पनि डिलिट हुनसक्छ, 5 मिनटपछि पनि डिलिट हुनसक्छ, तर कागजी लिखित त डिलिट हुन सक्दैन। त्यसैले गर्दाखेरि उहाँहरूलाई हामीले हाम्रो सहकार्य भइहाल्छ र सहकार्य गरिसकेका छौँ।
तपाईँहरूले यो यसरी इलाका जानुभन्दा नि धरान कत्रो छ र सानो ठाउँ बसेर कफी खाँदै कुराकानी गर्नुभयो, यो लम्बै तान जान्थेन नि होइन सर?
होइन, हामी
त्यो हार्दिकता देखाउनु भएन है। हर्क साम्पाङज्यू जस्तो मान्छेले स्ट्याटसै लेखी लेखी भएपछि उहाँहरूलाई त नेता पनि बनाउनु भयो, तपाईँहरूले सेलिब्रेटी बनाइदिनु भयो नि होइन? कसैले मै चिन्दिनँ थिएँ, हिजो मात्रै देखेको मैले उहाँलाई।
हो उहाँलाई पनि हामी आन्तरिक बसेर छलफल गरौँ भनेर हामीले अब इलाका नगइकन आउने त भएन नै, होइन?
त्यो कुरा चाहिँ भएको थियो
इलाकामा कुरा भएको हो।
होइन?
अनि इलाकामा गइसके के अरे छलफल गर्दाखेरि अब यसरी हामीसँग सम्भव पनि छैन, आउनु पनि हुन्न भन्दाखेरि अब धेरै अधिकांश मान्छेहरूले अब मान्छे अब लेखिराख्ने यस्तै मान्छे हो भन्ने कुरा नै आयो। त्यसो भने झिकाइदिनु, हामी छलफल गरिहाल्छौँ भनेर नर्मल छलफलमै गएको अस्तिको दिन। अनि पर्खिनु लाउनु भयो, अनि हामीले पर्ख्यौँ पनि, आइहाल्छु भन्नुभयो, फोनमा आइहाल्छु भनेर फोन काट्नुभयो। त्यसपछि स्विच अफ गरेर बस्नुभयो उहाँ। आफ्नो अब व्यक्तिगत कुराहरू पनि छ होला। र हिजो पनि अब प्रशासनबाटै बोलाइयो, तपाईँहरू 12 बजी आउनुहोस् हामी झिकाइदिन्छौँ भने हिजो पनि आउनु भएन। त्यही भएर पनि राति उहाँहरूलाई ल्याउनु भएको हो। र अब यो
मैले सोधेको थिएँ कि सर, तपाईँ माटोको समर्थक डिएसपी हो कि हो? राति 12 बजे त्यो पनि ठाडो रहेछ, त्यो निवेदन पनि पक्राउ पुर्जी पनि होइन रहेछ पनि भन्ने सोधेको थिएँ कि अलिक बढी प्रेसर दिनुभयो क्या तपाईँहरूको है?
त्यस्तो प्रेसर चाहिँ छैन यो स्पष्ट हुनुहोस् कि
अहिले माटो होइन, त्यो सत्ता र शक्तिको खेलमा लाग्नुभयो क्या तपाईँहरू होइन?
त्यो छैन। जुनसुकै जस्तै हिजो जस्तै माटोकै व्यक्तिहरूलाई पनि त सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि कारवाही भएको छ नि त। जो कोही पनि अहिले सामाजिक सञ्जालमा प्रमाणहीन तथ्यहीन कुरा चाहिँ नगरौँ भन्ने हो। र आजको दिनदेखि उपर पनि जो कोही पनि, हामी पनि होस् अरू जो कोही होस्, जो पनि कारवाही पर्न सकिन्छ। किनभने अरूलाई मानहानि हुने काम गर्नु भएन, अरूको चरित्र हत्या गर्नु भएन भन्ने।
अब तपाईँ त असाध्यै भलाद्मी मान्छे सर, श्रम संस्कृतिको नगर सचिव भनेपछि र एउटा म्याक्स सर हुनुहुन्छ कि उहाँसँग मेरो कुराकानी धेरै हुन्छ, अलिअलि अहिले उहाँ पनि हुनुहुन्छ, उहाँसँग चाहिँ कहिले ठाकठुक पर्छ होइन। जस्तो तपाईँ जस्तो मान्छेले यो सिग्नेचर गर्नुभन्दा अगाडि चाहिँ बाहिर साथीहरूसँग सल्लाह गरेर मात्रै सिग्नेचर गरे भए हुन्थ्यो नि, टिमभित्रै चाहिँ त्यो बाहिर सार्वजनिक रूपमा माफी नमागेपछि चाहिँ तपाईँहरू बिचमा पनि कन्फ्लिक्ट त आयो नि त, विरोधाभास त आयो नि त।
हो, हामी धेरैजना थियौँ,
त्यहाँ नाराबाजी पनि लागे,
धेरैजना थियौँ। त्यसले गर्दा हाम्रो मान्छेहरूलाई, हाम्रो जो जति हामीलाई साथ सहयोग गर्नुभएको छ, माटो प्रेमी हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ होइन। र हामीले प्रतिनिधित्व गरेपछि उहाँहरूले बुझ्नुहुन्छ भने पनि लाग्यो, त्यसैले गर्दाखेरि त्यो गरेका छौँ। र अब विशेष गरी हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हाम्रो श्री चन्द्र सोताङ दाजुले विशेष लिड गर्नुभएको छ, उहाँले पनि अब विशेष कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल ठिकै छ। यो प्रेम सर, त्यो
माइक सार्नु।
ल चन्द्र सोताङ सर, जुन अब धेरै कुरा त सचिवबाट आइसक्यो होइन, अब भएको कुरा सबै आइसक्यो। तपाईँहरूकै साथीहरू टोलीहरू बाहिर चाहिँ अलि असन्तुष्ट पक्ष जस्तो देखिएको थियो, त्यो किन भएर उहाँलाई के भन्न चाहनुहुन्छ र मान्यज्यूसँग श्रम संस्कृति पार्टीका अध्यक्षज्यूसँग पछिल्लो समय तपाईँहरूको के कुराकानी भएको थियो होइन, त्यो बारे थोरै स्पष्ट गराइदिनु न।
धन्यवाद।
यसमा थप पनि छ सर, यसमा जोडिहाले, काटेको होइन ल, जोडेको मात्रै। तपाईँलाई हर्क साम्पाङज्यू माननीयज्यूले चाहिँ यो वार्ताको चाहिँ जिम्मा पनि दिएको थियो होइन सर? तपाईँकै सहमति बिना सिग्नेचर भयो भन्ने कुरा आयो हो, त्यस्तो हो?
ल हुन्छ, प्रश्नलाई धन्यवाद दिन्छु। एक नम्बरमा त हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको सहयोगले यो सबैतिर सत्य तथ्य कुराहरू चाहिँ जान्छ र राम्रो चाहिँ एउटा सबै कुराहरू चाहिँ स्पष्ट हुन पाउँछौँ। यो आजको विषय चाहिँ साह्रै सजिलो र एकदम सरल थियो, तर हाम्रो जो अब प्रतिवादी उहाँ साथी मजदुर हुनुहुन्छ, विपक्षी, म पनि मजदुर, उहाँलाई हामीले सुरुमा नै अब मान्यज्यूले कल गर्नुभयो। उहाँले मलाई हामीलाई होइन अब जुन प्रकारको आरोप लाउनुभयो पुष्टि बेगरको, उहाँ त सफारी कुदाउनुहुन्छ, उहाँ मजदुरी हुनुहुन्छ, उहाँलाई मैले धेरै महिनादेखि मलाई ब्याकबाइटिङ गरेको, मेरो कुरा काटेको छ, तर मैले उहाँलाई क्षमा दिइरहेको थिएँ, दिइरहेको छु। तर सुम्निमा पारुहाङ जस्तो एउटा यो चाहिँ नि सबैको एउटा आस्थाको धरोहर बन्दैछ, त्यो त हर्क साम्पाङ एक्लैको त होइन। तर यसमा चाहिँ 14 करोडको जुन आरोप लाग्यो पुष्टि बेगर, म सुनसरी क्षेत्र नम्बर 1 को होइन एउटा चाहिँ प्रतिनिधि रूपमा जिताएर पठाएको एउटा चाहिँ नि एउटा गरिब जनताको प्रतिनिधि मान्छे होइन, सुकुम्बासी अव्यवस्थित सबैको एउटा प्रतिनिधिलाई चाहिँ मेरै मजदुरले मलाई यसरी आरोप गरिरहँदाखेरि मन दुखो। यसको बारेमा तपाईँहरूले इलाकामा गएर केही नगर्नुहोस्, केही नगर्नुहोस्, उहाँलाई यसो बोलाउनुहोस्, बोलाएर माफी मागिदिनुहोस्, केही नभन्नुहोस्, त्यो बारेमा मैले गल्ती गरेको म माफ माग्छु भनिदिनुहोस्। यदि मिडिया छैन भने उसकै फेसबुक जे छ जहाँबाट पनि त्यहाँबाट माफी मागिदिनुहोस्, उहाँलाई छोडिदिनुहोस्, किन त्यो हाम्रो मान्छे हो होइन, हाम्रो सदस्य हो, हाम्रो जनता हो, हामी एउटै हो, छोडिदिनुहोस् भनेको थियौँ। तर हामी गयौँ, हामी गइसकेपछि सल्लाह गर्दाखेरि अब तपाईँलाई निवेदन नलेखन त हामीले कहाँ काम गर्छौँ भन्नुभयो सही साहब, इन्सपेक्टर डिएसपीसम्मले अब एउटा ठाडो कागज बनाउनु होला, त्यसको आधारमा हामी अगाडि बढ्छौँ भन्नुभयो। त्यसमा अब उहाँ नगरको अब पार्टीको नगरको भएपछि उहाँको नामद्वारा हामी दुई भएर हामी सबैले सिग्नेचर एउटा चाहिँ अब निवेदन दियौँ। हामी त्यो निवेदन दिन तयार पनि थिएनौँ।
तपाईँ साह्रै राम्रो बोल्ने कि सर, मैले चिनी मागिरहेको छैन, तपाईँ जेरी पकाएको पका हुनुहुन्छ कि।
हजुर
खासमा हर्क साम्पाङले भिडियोबाटै माफ माग्नु लाउनु भएको थियो, तर तपाईँहरूले चाहिँ भिडियो सार्वजनिक नगर्ने भनेर भित्र सिग्नेचर गर्नुभयो कि।
हो,
यसको कथा कहानी चाहिँ के हो त्यो चाहिँ मागेको मैले, घिउ मागेँ कि दुध मागेको होइन तपाईँलाई।
ए त्यसमा चाहिँ हाम्रो गल्ती 100% छैन, गल्ती उहाँको छ। अब कसरी गल्ती छ भन्दाखेरि मैले तिनवटा कुरा भने। मान्यज्यूले सिम्पल तरिका मिलाएर जाउँ भन्नुभएको छ। एउटा कुरा के भने अब यो निवेदन ठाडो निवेदन नलेख्ने पक्षमा थियौँ, तर डिएसपी साहब र सही साहब इन्सपेक्टरले अब यो आधारै हुँदैन भनेपछि लेखा है, यो त फेरि स्पष्ट हुनु होला। हामी त्यस्तो लेख्ने नै थिएनौँ है, क्लियर हुनु, हामी त्यस्तो चाहनै छैन, किन मजदुर हो नि, मेरो साथी हो, हाम्रो साथी हो। तर त्यहाँ लेख्नु लागिसकेपछि त अब एउटा अब प्रक्रियामा जाँदाखेरि उहाँको नाम भयो, सबैको नाम भयो, त्यो एउटा भयो। अब मान्यज्यूको भनाइअनुसार जति कुराहरू उहाँले बोल्नु लाउनु भएको थियो त्यति मात्र बोल्ने, यहाँ धेरै जान्ने भएर चाहिँ नि बोलेर पनि छैन। 5जना भन्नुभएको ठाउँमा 7जना चाहिँ त्यहाँनिर प्रतिनिधिमूलक ढङ्गले हामी वार्तामा बस्या हो। त्यसको लिडिङ चाहिँ हामी सबैले गरे हो, त्यसमा सबै बोल्नु भएको थियो, अशोक दाई सबै हामी नै थियौँ। तर त्यसमा कल चाहिँ मान्यज्यूको मेरोमा हामी चाहिँ त्यो भइरहेको थियौँ होइन।
त्यही त, उहाँले चाहिँ सार्वजनिक रूपमा माफी माग्ने हाम्रो त्यस्तो सहमति छैन, त्यो सार्वजनिक गर्नुभयो भने म हर्क साम्पाङलाई नै निवेदन हाल्छु इलाकामा आएर भन्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ फेरि भएको सहमति पढेर सुनाउनु भयो क्या।
म सबै बोलेपछि तपाईँको उत्तर आउँछ।
यो त 12 मिनटमा पनि टिकेन नि, छोटोमा चाहियो क्या सर, जिस्टमा चाहियो क्या।
सुन्नु न, मैले सबै कुरा त भन्नु पऱ्यो, प्राथमिक कुरा त भन्नु पऱ्यो। त्यसपछि तिनवटा कुरा मात्र भनेको, तपाईँले आफ्नो भिडियो डाउनलोड जुन बोल्नु भएको छ 14 करोडको बारेमा, मान्यज्यूको बारेमा, त्यो डिलिट गर्नुहुन्छ भन्दाखेरि म गर्दिनँ। सुन्नुहोस् है। अनि तपाईँले सामाजिक मिडियाबाट बोल्नुहुन्छ माफी बोल्दिनँ होइन। त्यसपछि तपाईँ लेखित रूपमा चाहिँ म त्यो पनि लिँदिनँ दिँदिनँ भनेपछि मैले सबै मेरो टिमलाई, हाम्रो टिमलाई है उठौँ, त्योभन्दा अधिकार हाम्रो केही पनि छैन, उठौँ भन्दाखेरि उहाँको पनि टिम थियो अनि प्रशासनको टिम, पुलिसहरू सबैजनाले मलाई पक्रेर राख्नुभयो। किनभने जति अधिकार त्यति मात्रै बोल्ने, तिनवटा कुरा उहाँले नमानेछ भने त उठेको। अन्तिममा अब यो समाजको सबै यत्रो भएको छ, सर बसेर मिलाउन त के भयो, मैले त भनेको बरु उहाँको यसरी केही समय केही दिनलाई दिमागमा ठन्डा होस्, आफ्नै मान्छे उसलाई सम्झाउला, हामी पनि सम्झाउला, 2-4 दिनपछि ठन्डा हुन्छ, त्यसपछि हामी फेरि केस जाउँ भन्ने सोचले म उठेको। किनभने अधिकार बेगर किन त्यहाँ बस्ने, उहाँले तिनटै कुरा नगरेपछि हाम्रो अधिकारै थिएन त्यहाँ बस्ने क्या। तर हाम्रै साथी नै उपस्थित भएको छैन, थुप्रैजना अब त्यहाँ भित्रकोहरू सबैले सर बसौँ यो त गर्नुपर्छ, अनि इन्सपेक्टर साहबले बसौँ भन्नुभयो। अनि बस्दै जाँदाखेरि मेरो मन त्यहाँ छैन, म मान्यज्यूसँग छु मोबाइलमा। मैले मान्यज्यूलाई कल गर्दाखेरि उहाँ उता बिजी बैठकमा रहेछ, समीर सरलाई फोन गरेँ, हामी बैठकमा चाहिँ हामी एकछिनमा कल गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ के भएछ भन्दाखेरि म हतारभित्र पसेपछि साइनको कार्यक्रम सुरु भइसकेको छ। त्यतिखेर चाहिँ अब त्यो एकछिन बस्नुहोस् भनेर म त खडा गरेर भएँ। उहाँले उभिएर के अरे माफी माग्नुहोस् त्यो गर्नुहोस् न अनि मात्र भन्दाखेरि अब भिडियो पनि नबनाउनुहोस् भनेर फेरि इन्सपेक्टर साहबले भन्यो, अनि हामी त्यहाँदेखि बन्देज भइयो। त्यसो यो काम हुँदैन भन्दाखेरि सिग्नेचर कार्य चाहिँ भइसकेको छ।
भोलि कानुनी रूपमा तपाईँहरूलाई लिगली रूपमा प्रश्न उठ्ला नि त सर।
त्यसमा चाहिँ अप्ठ्यारो भयो। कस्तो
डिएसपी साहबले पनि त्यही भन्नुभएको छ, तपाईँहरूले भिडियो यो नबनाउने, यो सहमति चाहिँ बाहिर सार्वजनिक नगर्ने भन्ने छ। तपाईँहरूले सार्वजनिक गर्दा भोलि लिगली पनि फाइट गर्नुपर्ने होला नि तपाईँलाई, प्रश्न उठ्यो नि कानुनी रूपमा पनि क्या।
यस्तो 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 अनि त्यो सही छ नैतिकमा
तपाईँहरूको नैतिकतामा पनि प्रश्न उठ्यो नि सर, सहमति एउटा गर्ने बाहिर एउटा गर्दाखेरि
होइन। उहाँलाई जे जे कुराहरू भनियो नि होइन, उहाँलाई जुन जुन कुराहरू भनियो नि होइन, उहाँलाई जुन जुन कुराहरू भनियो तर उहाँले चाहिँ सबैले भन्दाखेरि चाहिँ अँ अँ भन्ने, तर फेरि नगरिदिने।
कि ती कन्भिन्स गर्नु पर्थ्यो तपाईँहरूले।
त्यसपछि त्यहाँ त कन्फ्युज भयो। अन्त मिचेर गुवा आउँछ काटेको आउँछतिर लाग्नुभयो, गर्ने के त, गर्ने हामी त्यो सामान्य मान्छे हो नि, त्यति हो क्या, त्यति हो।